Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवाद चलचित्रसँग रिलेटेड छ। पछिल्लो समय पोखरामा Mira shadow of a rainbow नामक चलचित्र, नेपाली कथानक चलचित्रको च्यारिटी सम्पन्न भएको छ। यद्यपि यसको अर्को च्यारिटीको पनि तयारी यो समूहले गरिरहेको छ। यो चलचित्रको कथामा, यो चलचित्रको प्रस्तुतिकरणमा हामी आज प्रवेश गर्नेछौँ र गर्नेछौँ एउटा सिनेम्याटिक साक्षात्कार फिल्म मेकरसँग। यो चलचित्रका कथा लेखक, यो चलचित्रका निर्देशक, यो चलचित्रका मुख्य पात्रको रूपमा समेत काम गर्नुभएका फिल्म मेकर अनिता पण्डित आज स्टुडियोमा हुनुहुन्छ। यो फिचर फिल्मको यात्रामा उहाँको यो डेब्यू मुभी पनि हो र उहाँले च्यारिटी सम्पन्न गर्नुभएको छ पोखरामा। यसले उठाउन खोजेको विषय यसभन्दा अगाडि पनि पब्लिक 4K टेलिभिजनको the cine club नामक कार्यक्रममा प्रस्तुत गरे अनुसार यसले अटिजम र एलजिबिटीको इस्युलाई उठाउन खोजेको छ। यो चलचित्र यहाँले हेर्नु भएको छ भने तपाईँको मनमा लागेका प्रश्नहरू हुन सक्छन्। तपाईँले हेर्नु भएको छैन भने अर्को पटक हेर्दा यी प्रश्नहरूको उत्तर खोज्ने गरी तपाईँ हल प्रवेश गर्नुहुनेछ भन्ने अपेक्षासहित आज स्वागत गरौँ फिल्म मेकर अनिता पण्डितलाई। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते सर, Thank you.
आराम हुनुहुन्छ?
हजुर, अल गुड।
चलचित्र Mira shadow of a rainbow तपाईँले भर्खर मात्रै प्रिमियर गरेर सक्नुभएको छ पोखरामा।
हजुर।
एकदम सजिलो तरिकाबाट जाउँ, कस्तो रह्यो अनुभव?
अनुभव सोचेभन्दा राम्रो भयो, किनभने यो पहिलो एक्सपिरियन्स होइन, हामीले जुन अपेक्षा राखेका थियौँ त्यही अनुरूप नै गयो। किनभने मौसमका कारणले पनि हेभी रेनफल भएको थियो, त्यसको बावजुद पनि दर्शकहरू आएर चाहिँ हाम्रो सिनेमालाई, हाम्रो प्रिमियरलाई चाहिँ सक्सेस बनाइदिनु भयो।
हस् अनिताजी, म आजको अन्तर्वार्तामा तपाईँले प्रस्तुत गर्नुभएको फिल्मको कथामा प्रवेश गरेर तपाईँलाई प्रश्न गर्न चाहन्छु। फिल्म यसले व्यावसायिक यात्रा भर्खर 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 मात्रै सुरु गर्दैछ, के कथामा प्रवेश गरेर प्रश्न गर्दा तपाईँको व्यावसायिकतामा केही असर पर्छ कि पर्दैन, के हुन्छ?
हजुर हजुर।
मलाई पहिला यो अनुमति दिनुहोस्।
हामी सर्फेस लाइनमा जान सकिन्छ।
सर्फेस लाइनमा जान सक्नुहुन्छ, म प्रश्नका लागि स्वतन्त्र छु।
हजुर हजुर
सबैभन्दा पहिला तपाईँले दुईवटा निकै नै संवेदनशील विषयहरूलाई प्रस्तुत गरेको छु भनेर
हजुर
मुभीको विज्ञापन गर्नुभयो।
हजुर
यसमा अटिजमको इस्यु छ, यसमा एलजिबिटीको इस्यु छ भनेर यहाँले प्रस्तुत गर्नुभयो।
हजुर हजुर।
तपाईँको चलचित्रको मुख्य पात्र आकाङ्क्षा, जसको भूमिका तपाईँ आफैले निभाउनु भएको छ, यो मैले तपाईँलाई गरेको प्रश्न होइन। मलाई आफैलाई आकाङ्क्षालाई प्रश्न गर्न मन लागेको थियो।
Okay.
आकाङ्क्षा, तिमी आफै फरक फरक जेन्डरको रूप कसरी प्रस्तुत गर्न सक्छौ? यसको मैले प्रश्न के भन्न खोजेको भने, एकजना पात्रले जेन्डर बेस्ड रोलहरू फरक फरक ढङ्गबाट कसरी प्रस्तुत हुन सक्छ?
As a actor?
Yeah, as an actor होइन, आकाङ्क्षा is not actor. त्यहाँ त Anita Pandit is an actress, is an actress.
Okay, okay, as a character.
एउटा रियल जीवनमा के तपाईँ आफूले घरि लेस्बियन जस्तो, घरि बाइसेक्सुअल जस्तो, घरि वुमेन जस्तो रोल प्ले अप गर्न सक्नुहुन्छ, जुन कठिन रोल तपाईँले आकाङ्क्षालाई दिनुभएको छ?
हजुर हजुर। हजुर हजुर हजुर। मैले चाहिँ यो फिल्म गरिसकेपछि, यसको कथा लेखिसकेपछि यो एलजिबिटिआई कम्युनिटीलाई पनि राम्रोसँग स्टडी गरेँ र के कन्क्लुजन पाएँ भने feelings is not a gender, feelings is just feelings होइन।
okay.
संसारमा लगभग 8 बिलियन मान्छेहरू हुनुहुन्छ, जेन्डरहरू दुइटै हुन्छन्, तर 8 बिलियन मान्छेभित्र हरेक किसिमका, हरेक मान्छेभित्र फरक फरक खालका चाहिँ फिलिङ्सहरू हुने रहेछन्। अनि feelings is like a fluid भन्छन् कि, पानी जस्तो, आज यो छ भनेर जीवनभर त्यही हुन्छ भन्ने पनि नहुने रहेछ होइन। यो चाहिँ जीवनमा आएका परिस्थिति, भेटिएका मानिस अनुसार चाहिँ हाम्रो चेन्ज हुन सक्ने एउटा तत्त्व।
ओके, भनेको यो तरल हुन्छ, यो लिक्विड जस्तो हो, यो बगिरहन्छ आफ्नै गतिमा।
हजुर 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 हजुर।
तर प्रकृतिभन्दा माथि त हामी जान सक्दैनौँ। If we try to become superior than nature, it goes like supernatural. तपाईँले मुभीमा सुपर नेचुरल एलिमेन्ट्सहरू प्रस्तुत गर्नुभएको होइन, it's not a supernatural movie. तर आकाङ्क्षा आफ्नो हस्बेन्डसँग भन्छन्, हो मलाई गर्ल्ससँग फिलिङ्स आउँछ भन्छन्, रिजोर्ट गएर रिजोर्टको ओनरसँग रोमान्टिक पनि हुन्छन्। How is it possible?
प्रकृति हजुरले भनेको जस्तो हामी प्रकृतिको अगेन्स्टमा चाहिँ, नेचरको अगेन्स्टमा चाहिँ जान सकिँदैन, तर नेचरमा जहिले पनि अपवादहरू पनि हुने गर्छन्। त्यस्तै गरी अहिलेसम्म हामीलाई सोसाइटीमा एउटा स्ट्रक्चरमा राखियो महिला पुरुष, त्योभन्दा बाहिरको स्टडी नै नभएको हो कि। र हाम्रो विभिन्न धर्मग्रन्थहरूले पनि यो भनिसकेका छन्, महाभारतमा पनि उल्लेख गरिएको छ यो थर्ड जेन्डरको कुरा होइन। यो कुराहरू चाहिँ हुने रहेछन् भन्ने कुरा जो रियल छ, जसले यो लाइफ बाँचिरहेको छ उहाँहरूको लागि त उहाँहरूको रियालिटी त त्यही हो नि त।
Okay
महिला पुरुषभन्दा पनि एउटा बाहिरको पनि हाम्रो फिलिङ्स छ है भन्ने कुरा के थाहा हामी समाजमा बस्ने महिला र पुरुषले बुझ्न नसकेको हो कि।
okay.
मैले चाहिँ त्यो इस्युलाई चाहिँ
तपाईँले प्रस्तुत गर्नुभएको यो चलचित्रको मुख्य पात्र आकाङ्क्षाको आफ्नो छोरीलाई अटिजम छ।
हजुर
आकाङ्क्षालाई श्रीमानले त्यति धेरै केयर गर्दैनन्।
हजुर।
श्रीमानको अर्को कोही बाहिर कुनै केटीसँग एफेयर छ, उनी उतै फोनमा बढी व्यस्त भएको देखिन्छ। के तपाईँ यो भनिरहनु भएको छ कि पुरुषसँग कम्प्लिट फिलिङ नआएका महिलाहरूलाई विवाह गराइयो र त्यस्तो महिलाबाट बच्चा जन्मियो भने उसलाई अटिजम हुन सक्छ? के तपाईँ यस्तो प्रस्तुत गर्दै हुनुहुन्छ?
No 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 no, यो कस्तो भने अटिजम भनेको जसलाई पनि हुन सक्ने एउटा त्यो अवस्था हो। सँगसँगै त्यो यदि कोही केटी यहाँ यस्तो एउटा सिचुएसन आयो होइन, यस्तो कम्बिनेसन आयो कि एउटा केटी जसले फरक रूपमा आफूलाई फिल गर्छ, उसको बच्चा अटिजम भइदियो, ताकि हामीले एउटै मुभीबाट दुईवटा ठुलो ठुलो इस्युहरूलाई चाहिँ उठान गर्न सकौँ, त्यसरी चाहिँ स्टोरी डेभलप गरेँ।
ओके, भनेपछि म पनि आजदेखि डराउँ कि म मानव विवाहित छु, मलाई मेरो श्रीमतीले राम्रोसँग केयर गरेन, फिलिङ्सहरू सेयर गरेन भने मलाई बिस्तारै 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 छोरा मान्छेसँगै फिलिङ्स आउन पनि सक्छ।
हजुर हजुर, पोसिबल छ यो कुरा। मलाई धेरैजनाले आएर, धेरैजना मान्छेहरूको एक्सपिरियन्स अनुसार चाहिँ जब मैले यो मुभीको ट्रेलर रिलिज गरेँ त्यसपछि के मान्छेहरू खुल्न थाल्नुभएको छ प्राइभेटली, उहाँले भन्नुभएको छ कि जब अटेन्सन हामी ह्युमन बिइङले सिक गर्ने भनेको इमोसनल अटेन्सन हो, लभ भनेको हामीले त्यति माथिसम्म बुझेको छैनौँ।
Is this scientific?
यदि कसैले आएर हाम्रो भावनालाई चाहिँ सम्मान गरिदिन्छ भने हामी त्यही झुकावमा अगाडि बढ्न सक्छौँ।
No, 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 I am not talking about love. माया जोसँग पनि हुन सक्छ, फिलिङ्स जोसँग पनि सेयर हुन सक्छ, मानिससँग जोसँग पनि आँसुहरू झर्न सक्छन्, फिलिङ्स सेयर हुन सक्छ।
हजुर हजुर हजुर
It is the part of sexual life share गर्ने कुरा, बेड सेयर गर्ने कुरा, सेक्सुअल फिलिङ्स आउने कुरा।
हजुर हजुर।
के मलाई मेरो लाइफ पार्टनरले राम्रोसँग केयर गरेन भने म त अथवा कोही पात्र अर्को जेन्डरसँग अथवा कोही फिमेललाई हस्बेन्डले राम्रोसँग केयर गरेन, जसरी आकाङ्क्षालाई उसको श्रीमानले राम्रोसँग फिलिङ सेयर गरिदिएको छैन, केयर गरिदिएको छैन, बाहिर एफेयर चलाएको छ भने आकाङ्क्षाको बाहिर अर्को कुनै पुरुषसँग त्यस्तै खालको सम्बन्ध हुनु is natural. तर यो त आकाङ्क्षाको त फेरि आकाङ्क्षाको छोरीको अटिजम थेरापिस्टसँग सेक्सुअल फिलिङ्स सेयर भइरहेछ। What is this?
अब म एज अ फिमेल, हजुर, जस्तो एज अ फिमेल मैले फिमेल साइकोलोजीलाई अलिक विस्तृत रूपमा बुझ्न सक्छु र अहिले पनि सोसाइटीमा धेरै इक्जाम्पल हुनुहुन्छ जसले चाहिँ पुरुषसँगको सम्बन्धबाट भनेको जस्तो केयर लभ नपाउँदाखेरि बरु म केटीसँगै खुसी हुन्थेँ कि भनेर केटीसँग अट्र्याक्ट भएर इभन जीवन बिताउनसम्मको निर्णय गर्ने धेरै पात्रहरू मैले
यो कस्तो स्टोरी क्रिएट गर्नुभयो? यो तपाईँको दिमागमा घुमेको काल्पनिक कुरा मात्रै हो कि यस्ता केही घटनाहरू समाजमा पनि छन्? जस्तो literature is the mirror of society, मुभीले त समाजमा जे घटना घटेको छ त्यसलाई पोर्ट्रे गर्छ।
छन्।
धेरैजसो कल्पनाका कुरा त हुन्छन्, तर it should be based on society.
हजुर Sir, सोसाइटीमा नै छन्, सोसाइटीका मान्छेहरूले नै प्रकट गर्नुभएको छ होइन। हजुरले एउटा स्टडी गर्नुहोस्, हजुरले अहिलेको समाज कस्तो छ, अहिलेको जेनेरेसनले के चाहन्छ, कतिजना लुकेर बाँचिरहेछन्, कतिजना खुला रूपमा प्रस्तुत हुन चाहन्छन्। यो कुरा मैले काल्पनिक भन्दा पनि यो बेस्ड अन रियालिटी छ। यो मैले झुट बोलेको होइन। हजुरले डाटा यदि चाहिन्छ भने I can make you available.
Okay, भनेको तपाईँको फिल्मले तपाईँको जीवनको लाइफ पार्टनरले राम्रोसँग केयर गर्न सकेन भने सेम जेन्डरसँग सेक्सुअल फिलिङ्स आउन सक्ने सम्मको खतरा छ है भन्ने सन्देश दिएको छ।
Yeah, टोटल्ली.
के यो फ्याक्ट बेस्ड छ? ओके, अब थोरै हामी अटिजममा प्रवेश गरौँ।
Okay.
तपाईँले मुभीमा चाहिँ आकाङ्क्षाको छोरीलाई अटिजम भएको देखाउनु भएको छ, तर मुभीले चाहिँ अटिजम के कारणले गर्दा हुन्छ, स्वच्छ जन्मिएको अथवा अटिजम जस्तो मानसिक अवस्था देखा नपरेका बाबु नानीहरूलाई पनि प्यारेन्ट्सहरूले सही तरिकाबाट केयर गर्न सकेनन् भने पनि पछि अटिजमका केसेसहरू आएका पनि थुप्रै घटनाहरू, थुप्रै यस्ता उदाहरणहरू बाल मनोचिकित्सकहरूले प्रस्तुत गरेका हुन्छन्, भनिरहेका हुन्छन्, हाम्रै अन्तर्वार्तामा पनि बारम्बार भनिरहेकै छन्।
Okay.
मुभीले अटिजम कसरी हुन्छ भन्ने कुरा पनि देखाएन, अटिजम डाइरेक्ट भएको देखायो, थेरापी गरेको केही समय देखायो, सन्चो कसरी हुन्छ भन्ने पनि देखाएन, सुरु कसरी हुन्छ पनि भन्नु भएन, सन्चो हुन्छ या हुँदैन, हुन्छ भने कसरी हुन्छ भन्ने कुरा पनि फिल्मले देखाएन। तर विज्ञापन चाहिँ हामीले अटिजमको गरेका छौँ, अटिजमको इस्यु उठाएका छौँ भनेर विज्ञापन चाहिँ गर्यो।
यस्तो छ सर, अटिजमको कारण अहिलेसम्म साइन्सको कुनै पनि रिसर्चले किन हुन्छ भनेर पत्ता लगाउन सकेका छैन। एक दुईवटा गेसहरू गरिन्छ, प्रेग्नेन्सीको टाइममा केमिकल एक्सपोजर, त्यो कुराहरू, स्ट्रेस लेभल अथवा हाम्रो चाहिँ हेरिडिटीबाट आउन सक्छ, किनभने it's not a disease, it's a neurological condition. त्यो कन्डिसन किन हुन्छ, यो हाम्रो न्युरोन्सहरूमा हुने एउटा मालफङ्सन हो। त्यो कारणले अहिलेसम्म साइन्सले भन्न नसकेको कुरा चाहिँ हामीले एज अ फिल्म मेकर भन्नु चाहिँ टोटली मिसलिडिङ इन्फर्मेसन हो। र
त्यही त, जस्तो छोरीलाई अटिजम भएको छ भनेर थाहा पाउने कुरामा त्यसमा सक हुने कुरा, यी सबै कुराहरू चाहिँ फिल्मले जसरी पोर्ट्रे गर्नुपर्ने हो, जसरी देखाउनु पर्ने हो, आमालाई मेरो छोरीलाई अटिजम भएको छ, आफ्नै बच्चालाई भएको छ भनेर स्वीकार्न अप्ठ्यारो हुँदो रहेछ भन्ने डायलग त छ, तर त्यो इन्सिडेन्ट चाहिँ त्यस्तै हुन्छ जसरी आकाङ्क्षाले डिल गरिन्।
हजुर। I think real लाइफमा एउटा राम्रो इक्जाम्पल दिन्छु हजुरलाई। हाम्रो घरमा एउटा बिरामी छ जसको हामीले दिन रात केयर गर्छौँ, ऊ चाहिँ अब आफ्नो जीवनको अन्तिम फेजमा छ। जसरी बाहिरी मान्छेले हाम्रो सिचुएसनलाई अवलोकन गरे हुन्छ, त्यो घरको मान्छेले त्यो बिरामीलाई स्याहार सुसार गर्दा गर्दा एउटा नर्मलाइजेसन, एउटा ब्यालेन्सको सिचुएसन आइसकेको हुन्छ। यहाँ पनि एउटी आमाले आफ्नो त्यो अलिकति स्पेसल निडको बच्चा, ऊ त पहिल्यैदेखि प्रब्लमेटिक छ, त्यो प्रब्लमसँग फेस गर्दा गर्दा ऊ चाहिँ एउटा यस्तो सिचुएसनमा आइसकेको हुन्छ कि यो ढ्याङ आएर तिम्रो छोरीलाई अटिजम भनेर चेन्ज भएको कुरा होइन, उसले त्यो देखिरहेको कुरा जस्ट कन्फर्मेसनको सब्जेक्टमा चाहिँ एउटा पोजिटिभ वेबाट चाहिँ एउटा मदरले एक्सेप्ट गरेर।
ओके, अब आकाङ्क्षाले चाहिँ छोरीप्रति त्यत्रो डिभोटेड आकाङ्क्षा, छोरीको अटिजमको थेरापी गराउनका लागि त्यति धेरै डिभोटेड छ ऊ, श्रीमानले के गरोस् कसो गरोस् भनेर चासो पनि दिन उसले भ्याएको छैन।
हजुर।
उसले देखेको छ, सुनेको छ श्रीमानको बाहिर एफेयर छ, श्रीमान बाहिर अर्कै केटीसँग बोलिरहेको छ, उसले थाहा पाएको छ, अलिअलि प्रेसर पनि गर्छ, आउनुहोस् भन्छ, पछि थेरापिस्टले चर्को आवाज गरे पछाडि पनि त्यसले एफेक्ट गर्न सक्छ भने पछाडि आकाङ्क्षा बोल्दिनन्।
हजुर।
तर बिस्तारै जब आकाङ्क्षा आफ्नो फिलिङ्समा डुब्न सुरु गर्छिन्, त्यसपछि आकाङ्क्षाले अटिजम भएको छोरीलाई आमाको घरमा लगेर छोडेर उनी त मनोरञ्जनतिर, उनी त रोमान्सतिर लाग्न सुरु गर्छिन्, रोमान्टिक लाइफ बिताउन सुरु गर्छिन्। अटिजम भएको छोरीलाई त्यसरी छोड्न सक्छ एकजना आमाले?
यसको पनि मसँग प्रपर एन्सर छ। जस्तो we are humans, first of all मदरभन्दा पहिला कोही पनि मान्छे चाहिँ ह्युमन्स हो होइन। अहिले हामीले धेरै हजुरले यो नखुलेको विषयहरू जस्तो पोस्टपार्टम डिप्रेसन भन्छ, एउटा बच्चा पाइसकेपछि आमा डिप्रेसनमा जान्छ, जुन हाम्रो सोसाइटीले पहिलादेखि एउटा त्यो न्यारेसन राखेको छ, त्यो भित्र पनि साइन्टिफिक रिजन्सहरू लुकेका हुन्छन्। पहिला आमा आफ्नो मेन्टल हेल्थमा स्वस्थ हुनुपर्छ, तब मात्रै उसले चाहिँ बच्चालाई हेल्थी इन्भाइरोमेन्टमा हुर्काउन सक्छ। तर हामीले आमा शब्दले यति गरुङ्गो बनाइदिन्छौँ कि त्यो आमाको मेन्टल हेल्थ कस्तो अवस्थामा कस्तो हुनुपर्छ भन्ने कुरामा कसैको पनि ध्यान जाँदैन। र यो एउटा फेरि अर्को बनाउनु पर्ने मुभीको टपिक हो।
ओके, जस्तो कस्तो आमा हुनुपर्ने त, आमाको साइकोलोजी कस्तो हुनुपर्ने त कि छोरी छोड्न पनि सक्छन् आमाले?
डेफिनेटली निड अफ टाइम, जस्तो एउटा स्पेस हाम्रो जस्तो ब्रेनले 20
त्यसमा what is difference in between त्यो अटिजम भएको नानुको बाबा र मम्मीमा के फरक छ त?
आमाले जब छोड्छे सेक्योर एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर छोड्छे, 24 आवर आफैसँग राख्नु मात्रै माया होइन।
आमाले त यस्तोसम्म गर्छे, आकाङ्क्षा यस्तो आमा हो जसले त उसको थेरापिस्टलाई लिएर हिँड्छे।
त्यो बाहिरी हजुर।
आकाङ्क्षाले थेरापिस्टलाई म मम्मीकोमा लगेर छोड्छु, तपाईँ अबदेखि मम्मीकोमा गइदिनुहोस्, तपाईँको पेमेन्ट कति हो म तपाईँलाई त्यो पे गर्छु, तपाईँको छोरीको लागि तपाईँले टाइम दिनुहोस्, तर म यङ वुमन हो, यङ मदर हो, मेरो पनि फिलिङ्सहरू छन्, म त्यतातिर जान चाहन्छु, म फ्रेस हुन चाहन्छु, म मेरो बिजनेस डिल गर्ने नाममा म रिजोर्टको मालिकसँग अलिकति रोमान्टिक लाइफ बिताउन चाहन्छु भनेर थेरापिस्टलाई त आमाको घरमा पो पठाउनु पर्ने हो त, सँगै लिएर जान्छ।
त्यो मुभीको काल्पनिक कथामा, तर पनि यसमा रियालिटी चाहिँ के छ भने we all human beings are living in an illusion and creating illusion to satisfy our society. तर हाम्रो रियल फिलिङ्स जब हामी नेकेड भएर हाम्रो ट्रुथलाई ओकल्छौँ, त्यतिखेर सबै मान्छेले चाहिँ आफ्नो एउटा स्पेसलाई चाहिँ इम्पोर्टेन्ट दिन्छ। सबै मान्छेले आफूलाई सबैभन्दा धेरै माया गर्छ। त्यो रियालिटीलाई चाहिँ हामीले एउटा बोल्ड वेमा प्रस्तुत गर्न खोजेका हौ। मलाई थाहा छ यो सोसाइटीमा यो डिबेट हुने कुरा हो, किनभने अहिलेसम्मको प्र्याक्टिसमा त्यो आएको छैन, तर लुकेको कुरा हो र सत्य कुरा हो।
आकाङ्क्षालाई कसरी थाहा भयो कि उनको छोरीको अटिजम थेरापिस्ट पनि वुमेनसँगै फिलिङ्स आउने लेभलमा छन् भनेर?
डेभलप हुन्छ बिस्तारै। It's all about vibes, energy. हजुरले रिसिभ गर्नुहुन्छ, कस्तो खालको रेस्पोन्स आउँछ, कस्तो खालको कुराकानीमा कस्तो खालको उहाँको फिडब्याक आइरहेछ, त्यो वेमा एउटा रिलेसनसिप कहाँ लिड गर्ने भन्ने एउटा जर्नी हुन्छ। एकैचोटि भन्दा पनि बिस्तारै बिस्तारै सानो सानो कुराबाट चाहिँ डेभलप भएर गयो होला।
ओके, तपाईँले चाहिँ आकाङ्क्षालाई अलिकति कन्ट्रोभर्सियल नै रोल दिनुभएको हो ताकि मुभी रिलिज भइसके पछाडि जर्नलिस्टहरूले यी खालका क्वेसन पनि सोध्नु भनेर।
No, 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 I am just chasing the reality.
आकाङ्क्षालाई कसरी जस्तो अब पोजिटिभ क्यारेक्टर, पोजिटिभ जस्तो नेचर भएको भनेर मात्रै कसरी विश्वास गरौँ क्या म एज अ भ्युवर?
हजुर हजुर हजुर।
ओके, मैले तपाईँको मुभी हेरेको छु, आफ्नो श्रीमानको फोटो, आफ्नो श्रीमानसँगको फोटोमा श्रीमानको अनुहारमा मार्करले कोरेर श्रीमानको अनुहार नराम्रो बनाएर उनी एउटा रिजोर्टको ओनरसँग गएर अलिकति त्यो खालको फिलिङ्स सेयर गरेको जस्तो देखिन्छ त्यहाँनिर।
यो हाम्रो समाजले आकाङ्क्षालाई हेर्ने एउटा नजर हो। मैले कन्ट्रोभर्सियल भन्दा पनि एउटा रियल वुमनलाई चाहिँ प्रेजेन्ट गर्न खोजे हो, होइन?
आफ्नो श्रीमानको अनुहारमा मार्करले कोरेर आफ्नो श्रीमानलाई नराम्रो बनाएर it means I don't want to continue my life with you भन्ने खालको फिलिङ्स मनमा राखेर आकाङ्क्षाले रिजोर्टको साउले पिङ खेलाएको कल्पना गरिरहेछ।
Definitely, definitely, yeah,
आकाङ्क्षा रिजोर्टको साउसँग विभिन्न फुलबारीमा गएर नाचेको कल्पना गरिरहेको छ, जहाँ एउटा गीत पनि बजाइएको छ।
definitely, I agree. हजुर हजुर हजुर।
अनि आकाङ्क्षाको फिलिङ्स के हो क्या, म बुझ्नै सक्दिनँ।
आकाङ्क्षाको फिलिङ्स रियल हो। हरेक ह्युमन बिङले सम्बन्धभन्दा पहिला सम्बन्धहरू त मान्छेले क्रिएट गरेका एउटा त्यो पछि सिभिलाइजेसनको क्रममा आएका चाहिँ कुराहरू मैले चाहिँ त्यसरी बुझेको छु। जो पनि मान्छे हजुरलाई कस्तो हुन्छ भने उसले आफूलाई नै इम्पोर्टेन्स दिइरहेको हुन्छ, महिला होस् या पुरुष, होइन? फिलिङ्स is feelings. उसको बडीले उसलाई आइडेन्टिफाई गर्दैन। हामीले भन्छौँ नि आत्मा भन्छौँ नि, एउटा सोलले त आफ्नो जस्ट एनर्जीलाई उसले चिनेको हुन्छ।
कस्तो अननेचुरल देखियो भने रिजोर्टको ओनरसँग उसको एज अ गर्ल फिलिङ छ। Akanksha wants to talk with him for a long time. She wants to spend time with अब ड्रिङ्क्स यताउता सबै थोक she wants to spend.
Yeah. Yeah.
त्यहाँनिर देखिन्छ she is a girl. रुममा जान्छन्, फेरि आफ्नो केटी साथीसँग बेड सेयर गर्छिन् with kissing scene, tongue kiss. भर्खरै मेलसँग त्यो खालको फिलिङ्स आइरहेको आकाङ्क्षालाई बेडमा जाने बित्तिकै आफ्नो फिमेल साथीसँग कसरी टङ किस गर्ने फिलिङ्स आउँछ?
Her name is Akanksha.
Movie हो, जे पनि गराइदिन मिल्छ, थाहा छ।
No, no, no. No.
ल तपाईँहरू जानुहोस्, यो सिन गर्नुहोस् भनेर अगाडि क्र्यू हुन्छ, क्यामेराले खिचेको हुन्छ, त्यो खालको रोल त हुन्छ, तर त्यो स्क्रिनमा आइसकेपछि त it should be quite natural.
No sir, यस्तो यो सोसाइटीमा सबैजना चाहिँ पोजिटिभ नेगेटिभ भन्दा कम्प्लिकेटेड पात्रहरू पनि हुने गर्छन्। Akanksha is a complicated character. She is exploring herself. उसलाई पनि त्यो मोमेन्टसम्म आफ्नो स्योर के पनि छैन कि म के हो भनेर। She is exploring. त्यो फ्युचरले उसलाई बताउँछ होइन। त्यो हिसाबले कोही पनि हामी ह्युमन बिङहरू यो कुरामा स्योर हुँदैनौँ कि हामी आज यो इन्सिडेन्ट गरिरहेछौँ भने oh this is right, this is wrong and this should be भनेर।
Okay, Akanksha चाहिँ बाइसेक्सुअल हुन्,
She entangle between love and attention.
त्यो तपाईँले त्यसरी पोर्ट्रे गराउन खोज्नुभयो। आकाङ्क्षाको साथी चाहिँ आकाङ्क्षाको छोरीको अटिजम थेरापिस्टको नाम के थियो अरे?
हजुर, शुभाङ्गी।
शुभाङ्गी चाहिँ उनको जेन्डर के हो?
हजुर,
उहाँ चाहिँ उहाँ के हो?
मैले अघि भने जस्तै जेन्डर त दुइटै हुन्छ।
Is she lesbian?
She is also attracted to the vibe generated by Akanksha. त्यो जुन उहाँले लभवाला फालिराख्नु भएको थियो एनर्जी, उहाँले सायद त्यसलाई रेस्पोन्ड पोजिटिभली गर्नुभयो। That's why they are together.
Okay, अलि धनी परिवारको बच्चामा, अलि सोफिस्टिकेटेड फ्यामिलीको बच्चामा अटिजम भयो भने त पे गरेर थेरापिस्ट बोलाउने।
हजुर,
जो परिवारले थेरापिस्ट एफोर्ड पनि गर्न सक्दैन त्यस्तो परिवारको लागि चाहिँ त्यस्तो बच्चालाई अटिजम भयो भने चाहिँ के गर्ने भन्ने कुरा चाहिँ फिल्मले देखाउँदैन।
हो,
ए गरिब परिवारमा जन्मिएर अटिजम भयो भने त विकल्प नै रहेनछ क्या हो भने जस्तो फिल्मले देखाउँछ।
हजुर, त्यो रियालिटी पनि हो। जस्तो हजुरको अटिजमको थेरापी 40-50 हजार महिनाको लाग्छ। यो यदि कुनै हाम्रो भिलेज एरियामा, नेपालको कुनै गरिब परिवारमा आर्थिक रूपमा उहाँहरूले त्यो अफोर्ड गर्न सक्ने चान्सेसै छैन। म एउटा यङ फिल्म मेकर, मैले आफ्नो लाइफमा चाहिँ केही गर्छु भन्ने हिसाबले यो टपिकलाई भोकल आउट गरेँ। तर यसमा त मेरोभन्दा पनि एउटा राष्ट्रको ध्यान जानुपर्छ, किनभने सिटिजन्सको जुन हाम्रो फ्युचर बच्चा त भविष्य, उनीहरूको लाइफमा आएको इम्प्याक्टमा होइन यो आवाजहरू अब उठ्दै जान्छन्। मैले एउटा जानकारी सामान्य टर्मलाई मात्रै, अटिजम वर्डलाई मात्रै फ्यामिलियर गर्नु नै मेरो गोल मिट हुनु हो।
ओके, भनेको जस्ट मुभीबाट अटिजम भयो भने यस्तो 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 हुन्छ भनेर जस्ट देखाउनु मात्रै खोज्नु भएको।
हजुर, अहिलेको समयमा मैले चाहिँ देखेको छैन कि धेरै एजेन्डाहरू, धेरै एनजिओज, आइएनजिओजहरू निस्वार्थ रूपमा चाहिँ केही समाजलाई प्रोभाइड गरौँ, हाम्रो चाहिँ निस्वार्थ जनताले चाहिँ त्यसबाट फाइदा लिउन् भनेर कोही पनि अगाडि बढेको छैन। त्यो सिनारीमा यो मुभ नै अहिलेको लागि मेरो लागि च्यालेन्जिङ थियो, फाइनेन्सियली पनि, र म as a new film maker त्यो कमर्सियल मुभीबाट मैले ग्रान्ड सक्सेस पाउन सक्थेँ होला, तर यस्तो विशेष खालको कथालाई लिएर अगाडि बढ्दा चाहिँ आफैमा लगानी डुब्ने होइन, म अनसक्सेस हुने, किनभने मुभी भनेको हाम्रो नेपाली जनताहरू मनोरञ्जनका लागि हेर्न जानुहुन्छ, त्यसमाथि अलिकति स्लो बेसमा हाम्रो मुभी छ।
ओके।
धेरै कारणले मेरो लागि ठुलो रिस्क थियो। यद्यपि पनि हामीले चाहिँ के गर्न सकिन्छ मेरो आफ्नो मेच्योरिटीले दिएसम्म चाहिँ मैले ट्राई गरेको।
ओके, जस्तो मुभीले चाहिँ अलि मिडल क्लासको फ्यामिलीले पनि अटिजम भइहालेको अवस्थामा चाहिँ यो त कसलाई हुने भन्ने कुरा त थाहा छैन नि, होइन?
हजुर, छैन छैन।
यो अलिकति सोफिस्टिकेटेड अलि धनी परिवारको मात्रै यो हुन्छ भन्ने त होइन।
हजुर।
धनी परिवारले डिल गरेको त्यहाँनिर देखाएको छ।
हजुर हजुर।
घरमा सर्भ गर्ने, सहयोग गर्ने एकजना दिदी पनि हुनुहुन्छ, अटिजम थेरापिस्ट पनि छ, घर एकदमै राम्रो छ, आमा एउटा राम्रो गाडी चढेर हिँड्नुहुन्छ।
हजुर हजुर।
त्यो परिवारलाई त ठिक छ, फाइन। सामान्य परिवारले अटिजमको थेरापी गराउन सक्दैन होइन बच्चालाई, त्यही देखाउन खोजेको फिल्मले।
सक्दैन। मेन त उहाँहरूलाई अब हाम्रो देशमा त कतिजनालाई थाहा छ र अटिजम भनेको। जस्तो मैले देखेको छु गाउँघरमा अटिजमको पनि धेरै केसेसहरू हुन्छन्। एडिएचडी भन्छ, जहाँ चाहिँ बच्चाहरू हाइपर एक्टिभ हुन्छन्। त्यस्तो बच्चाहरूलाई घरको आँगनमा पिँढीमा डोरीले बाँधेर राखिदिनु हुन्छ कि धेरै चकचक गर्यो, जहाँ पायो त्यही भौतारियो हिँड्यो भनेर। त्यस्तो छ हाम्रो समाजको अवस्था होइन। यो अवस्थाको समाजलाई त त्यो अटिजम भनेको के हो बुझाउनु नै धेरै मेहनत लाग्छ।
ओके, बिस्तारै अन्त्य अन्त्यतिर छौँ।
हजुर।
नेपाली कथानक चलचित्र Mira shadow of a rainbow, यो नेपाली कथानक चलचित्र हो नि, तर तपाईँको चलचित्रमा यति धेरै जबरजस्ती अङ्ग्रेजी भाषा मिसाइएको छ कि कहीँ कहीँ कुनै कुनै क्यारेक्टरले त अङ्ग्रेजी बोल्न एकदमै अड फिल गर्दा पनि जबरजस्ती बोल्न लगाएको जस्तो पनि देखिएको छ।
हजुर। हजुर। हजुर।
किन यसरी जबरजस्ती अङ्ग्रेजी प्रस्तुत गर्नुभयो?
कस्तो हो भने मेरो last project Mira tales of life भन्ने थियो। त्यो चाहिँ विदेशी दर्शकहरूले एकदमै मन पराउनु भएको अनि हामीले त्यसमा सबटाइटल चाहिँ एड गरेका थियौँ होइन। त्यो कारणले हाम्रो कन्टेन्ट युनिभर्सल कन्टेन्ट छ, यो चाहिँ जान्छ विदेशतिर पनि दर्शकहरूले माया गर्नुहुन्छ, धेरै युरोपको देशहरूबाट चाहिँ हेर्नु भएको छ। त्यो हिसाबले सबटाइटल राख्दा पनि यो सबैतिर चाहिँ बुझियोस्, त्यो मेरो एउटा अब लोभ भनौँ न, त्यो पनि यसको चाहिँ छ।
पैसा कमाइन्छ भनेर।
त्यो पनि होइन, जस्तो हाम्रो कन्टेन्ट हामी जुन नेपाली फिल्म मेकरहरू त्यो ग्लोबल मार्केटमा रिच गर्ने एउटा माध्यम।
पहिला त तपाईँ नेपालमा बसेर नेपाली कथानक चलचित्र भनेर प्रचार गरिरहँदा नेपालीले त बुझ्नु पर्यो नि।
हजुर, अनि यस्तो हुन्छ, पात्रको हामीले जब डिटेलिङ लिन्छौँ त्यो पात्र कस्तो परिवारबाट बिलङ गर्छ, हाम्रो त्यो क्यारेक्टर जुन धनाढ्य परिवारबाट देखाइएको छ, यो हाम्रो सोसाइटीको
के धनीले अङ्ग्रेजी बोल्नै पर्छ?
नर्मली they do. अहिलेको जुन होइन सोसाइटी छ, it's a class, they show off, they speak,
ए, अङ्ग्रेजी बोल्नु भनेको धनी साबित गर्नु पनि हो,
yeah kind of fashion.
त्यही तपाईँले देखाउन खोज्नु भएको
मैले रियालिटी उठाएको त्यो धनाढ्य परिवारबाट यस्तो हुन्छ भनेर।
उठाएको। तर कहीँ कहीँ चाहिँ कुनै कुनै पात्र सायद तपाईँलाई सुटिङको दौरानको त्यो फ्ल्यासब्याक आइरहेछ होला, इङ्ग्लिस बोल्नको लागि अलिक गाह्रो भएकाहरूलाई पनि जबरजस्ती तपाईँले इङ्ग्लिस बोल्नु लगाउनु भएको थियो, जसको इङ्ग्लिस टोन पर्फेक्ट अलि आएको छैन, त्यो पनि तपाईँले थाहा पाउनु भएको थियो र पनि जबरजस्ती इङ्ग्लिस नै किन बोल्न लगाउनु भयो?
हजुर हजुर। त्यो अब दुई तिनवटा कारण छ।
म राइट छु, त्यो हो कि होइन?
हजुर हजुर, मलाई पनि यो कुरा फिल भएको थियो। अनि अर्को कस्तो पनि हो भने एकदम अनेस्ट कुरा, जस्तो मैले हेर्ने नेपाली सिनेमाहरू विगतका नेपाली डायलग डेलिभरीहरू एकदमै के हुने, कमजोर हुने होइन, हेभिनेस नसुनिने। अनि मेरो पनि त्यस्तै सायद माइन्ड मेकअप थियो, अहिले आएर मैले रियलाइज गरेको छु। र त्यो फिल्ममा हामीले जुन जीवन दर्शनका बारेमा पनि थोरै कुरा एक्सप्रेस गरेका छौँ, त्यो डायलग फेरि नेपालीमै छन्। त्यो जब गरुङको शब्दहरू हामीले उच्चारण गऱ्यौँ, राम्रो सुनियो। अहिले आएर म पनि सिक्दैछु कि एउटा अन्डरस्ट्यान्डिङ यो भयो कि नेपाली भाषा पनि राम्रो रहेछ, तर हामीले चुज गर्न जान्नुपर्छ।
ओके अनिताजी, जस्तो मुभी चल्दैछ अनि यो सबै क्वेसन्सहरू गरेर स्टोरी नै किल गर्न पनि म चाहदिनँ, केही कुरा राखौँ, बाँकी राखौँ।
हजुर हजुर हजुर।
यो बाँकी अझै थुप्रै कुराहरू छन् जो दर्शकहरूले हेर्न आवश्यक छ, दर्शकहरूले पनि फिल गर्न आवश्यक छ। तपाईँहरूले च्यारिटी गरेर सकिसके पछाडि अरू थप हामी कन्टेन्टमा छलफल गरौँला। अझै धेरै थुप्रै कुरा मलाई तपाईँसँग गर्न मन छ। अब अर्को कुरा चाहिँ तपाईँ यति बेलाको समयमा च्यारिटीमा व्यस्त हुनुहुन्छ।
हजुर।
फिल्म चाहिँ तपाईँहरू जस्तो नेपालमा चलचित्र विकास बोर्ड छ, नेपाल सरकारले नै यो मुभीलाई सेन्सर गर्छ, हलमा जाने औपचारिक प्रक्रियाहरू छन्, फर्मल प्रोसिजर्सहरू छन् होइन?
हजुर। हजुर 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 हजुर।
यसरी चाहिँ तपाईँ किन जान चाहनु भएन, किन तपाईँ च्यारिटीतिर बिजी हुनुहुन्छ, कि यो फिल्म कहिले लाग्दैछ?
हाम्रो मुभी अलरेडी सेन्सर्ड भइसकेको छ। हाम्रो मुभीले पिजी सर्टिफिकेट पाएको छ होइन।
र थिएटर रिलिज हामी अलिकति पछि गर्छौँ।
उहुँ,
हामीले च्यारिटी भन्दा नि यो विशेष सोहरू प्रदर्शन गरे हौँ।
उहुँ,
च्यारिटीमा चाहिँ कुनै सङ्घ संस्थाको माध्यमबाट जानुपर्ने हुन्छ।
उहुँ,
हामीले बिल्कुलै आफ्नो व्यक्तिगत टिकटहरू सेलिङ गरेर गरेको सो हो र हामी च्यारिटी सो पनि गर्नेछौँ।
उहुँ, उहुँ, उहुँ। ओके। त्यसरी अरू मुभीसँगको प्रतिस्पर्धामा गएँ भने म मेरो मुभी चल्दैन भनेर त्यो confidence नभएको हो?
हजुर। No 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 no, जस्तो कस्तो हो भने सबै फिल्महरूलाई चाहिँ हजुरले च्यारिटी गर्नु मिल्दैन, किनभने हामीलाई यो कन्टेन्ट 2 हप्तामा चाहिँ नेपालभरिको जनसङ्ख्याले होइन, धेरै जनसङ्ख्याले चाहिँ हेर्न नपाउला, भोलि हिट फ्लप भन्दा पनि माथि छ।
उहुँ, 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 उहुँ,
हामीले उठाएको कन्टेन्ट त जनतामाझ पुग्नुपर्छ।
उहुँ,
त्यो हिसाबले why not try a new route, किनभने यो प्र्याक्टिस नेपाली सिनेमा इन्डस्ट्रीमा छ पनि, धेरै मुभीहरूको चाहिँ यस्तो खालका मुभीहरूको चाहिँ गरिन्छ होइन, कमर्सियल मुभीहरू कमर्सियल पर्पोजका लागि बनाएका हुन्छन्।
उहुँ, उहुँ, हो, उहुँ। त्यो भएको कारणले गर्दा तपाईँहरूले च्यारिटी मार्फत केही लगानी उठाउने प्रयास पनि गर्नुभएको हो।
हजुर, त्यही। हजुर हजुर हजुर। नो। अनि अर्को कुरा क्लियरली जस्तो कस्तो छ भने मलाई मनमा एउटा छ कि म के देशको लागि के गरौँ, तर रिमोट एरियाको आर्थिक रूपमा विपन्न वर्गको लागि के गरौँ, बच्चाहरूको लागि हामीले जुन रेज गरेको फन्ड छ त्यो कम्पल्सन छैन मैले विशेष सोबाट कमाएको पैसा डोनेट गर्नुपर्छ भनेर।
उहुँ, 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 उहुँ,
तर मेरो एउटा इच्छा चाहिँ के छ भने त्यो बच्चाहरूलाई के कसरी हामीले चाहिँ अटिजम यदि छ भने उनीहरूको जुन थेरापीको प्रोसेसमा कसरी हेल्प हुन्छ त्यो पनि छ।
उहुँ, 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 उहुँ,
र साथसाथै it's a big deal for me कि मैले यत्रो ठुलो लगानी रिस्क गरेर अटिजमलाई भोकल गरिरहेको छु होइन।
उहुँ, उहुँ। ओके। अब तपाईँलाई चाहिँ आम दर्शकहरूले हेर्दा नै तपाईँ यङ हो भनेर गेस गर्न सक्नुहुन्छ होला। Let's not disclose the age here.
Okay.
तपाईँ सफ्टवेयर इन्जिनियरिङ पढ्नुभयो।
हजुर।
तपाईँको बाबा मम्मी बिजनेस गर्नुहुन्छ।
हजुर।
If I'm not wrong, तपाईँको ओरिजिन काठमाडौँ हो?
मेरो चाहिँ तनहुँ हो।
तनहुँ हो? तनहुँ कहाँ?
हजुर, तनहुँ ब्यास नगरपालिका।
ब्यास नगरपालिका।
हजुर हजुर।
ओके, तपाईँ अहिले काठमाडौँ बस्नुहुन्छ। यो मुभी मेकिङ गर्नका लागि चाहिँ, यो फिल्म बनाउनका लागि चाहिँ राम्रै खर्च हुन्छ, खर्च गर्नुभयो होला।
हुन्छ। हजुर
इन्फर्मल्ली तपाईँले भनेअनुसार लगभग करोड जतिको खर्च भयो भनेर भन्नुभएको छ।
हजुर।
हुन त त्यसको विज्ञ म होइन, चलचित्र हेरेर यसलाई कति खर्च भयो होला भनेर म आकलन गर्न सक्दिनँ। त्यो तपाईँले भन्नुभएको कुरा त्यो तपाईँमै निहित रहोस्, त्यो बाहिर व्याख्या गरिए पनि अनिताजीले भन्नुभएकै कुरा भनेर व्याख्या गरियोस्।
हजुर हजुर।
मैले एक्सेप्ट गर्नुको कारण मेरो अनभिज्ञता हो। म चलचित्र हेरेर यसको यति खर्च भयो भनेर भन्न चाहिँ सक्दिनँ।
हजुर।
कसरी जुट्यो खर्च, कसले गरिदियो खर्च,
ओके।
प्रड्युसर को हो?
यसको प्रड्युसर म, मेरो फ्यामिलीको मान्छेहरू हुनुहुन्छ होइन।
उहुँ, उहुँ,
जब मैले चाहिँ के सोचेँ भने यसमा मेरो एउटा अठोट थियो, जस्तो के सोचेँ भने मैले लगानी गर्न क्षमता मैले पहिले नै डिसाइड गरेपछि ओके म यति लगानी चाहिँ गर्न सक्छु, I am ready to be zero, म माइनसमा चाहिँ हुन्न, तर यो एउटा गरेको मेरो काम, मेरो सुरुवात यति राम्रो होस् कि सोसाइटीको लागि केही होस्, त्यो अठोटका साथ चाहिँ म अगाडि बढ्या हो।
उहुँ, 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 उहुँ। ओके। तपाईँ सफ्टवेयर इन्जिनियर, बाबु मम्मी जस्तो मोबाइलको होलसेल बिजनेस गर्नुहुन्थ्यो कि हो होइन?
हजुर हजुर हजुर। हाम्रो त्यो इलेक्ट्रोनिक्स अरू अरू पनि बिजनेसहरू छ।
उहुँ। अरू अरू पनि बिजनेस छ।
हजुर।
छोरी अब यत्रो पढाएको छ, सफ्टवेयर इन्जिनियर भएको छ, बरु म एउटा बिजनेस इस्ट्याब्लिस गरिदिन्छु काठमाडौँमा, बिजनेस गर, एक्टिङतिर रोल इन्ट्रेस्ट छ भने बरु अरू अरू मुभीहरूतिर बरु पेडमा काम गर भन्ने खालको कुरा आएन यो रिस्क?
आएन। उहाँहरूले त मुभी इन्डस्ट्रीमा आउँदा त पहिला मलाई सपोर्ट थिएन, त्यो ठुलो युद्ध मैले लड्या हो होइन।
उहुँ, उहुँ,
झनै एलजिबिटिआइक्यूको रोल गर्नु त आफैमा च्यालेन्जिङ थियो, त्यो एउटा ट्याबु, एउटा इमेज पनि बन्छ मेरो क्यारेक्टरको।
उहुँ, हो। उहुँ, उहुँ।
सो यो मेरो आफ्नै व्यक्तिगत डिसिजन, मैले आफ्नो प्यासनलाई आइडेन्टिफाई गरिसकेपछि अहिलेको 21st century.
के प्रमिस गर्नुभएको छ त फ्यामिलीलाई, म यति चाहिँ कमाएर देखाउँछु, यति चाहिँ हुन्छ भन्नुभएको छ कि त्यो लसमा पनि पहिल्यै प्रिपेयर भएर बस्नु भएको छ कि के छ त?
नो, मैले अघि भने नि, यो मेरो आफ्नै रिस्कमा मैले गरेको लगानी हो, यसमा मेरो एक्सपेरिमेन्ट हो, यसमा लस भयो भने मैले नै बेयर गर्नुपर्छ।
उहुँ, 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 उहुँ,
र मैले आफ्नो मनको सुने, किनभने त्योभन्दा पहिला धेरै सुने अरूको, र आफ्नो जब प्यासन फिल्म मेकिङमा छ भनेर मलाई यति स्योर भयो कि त्यसपछि चाहिँ मैले no, I am born for this भनेर एउटा अठोटका साथ चाहिँ अगाडि बढेको।
उहुँ, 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 उहुँ,
यसमा उहाँले स्वीकार नगर्दा चाहिँ अप्ठ्यारो भएको थियो। त्योभन्दा पछाडिको त मेरो आफ्नै लाइफ हो, आफ्नै डिसिजन हो, त्यसमा प्रब्लम हुँदैन।
ओके, अब तपाईँले यो मुभी फिल्म मेकिङको क्षेत्रमा प्रवेश गर्नका लागि लड्नु भएको ठुलो युद्धको विषयमा चाहिँ तपाईँ अलि सफल भइसके पछाडि सुन्दा मजा हुन्छ त्यो स्टोरी।
हजुर हजुर हजुर
अहिले पनि कलेक्ट गर्नुहोस्, त्यो स्टोरी अझै लेखिँदैछ होला, त्यो हिस्ट्री त अझै लेखिँदैछ।
हजुर
यो स्याडो अफ रेनबोले पनि थोरै स्टेप्सहरू केही एउटा दुईवटा प्लट क्रिएट पक्कै गर्छ होला, अनि एउटा प्याकेजको स्टोरी तपाईँ अलि सफल भए पछाडि फेरि सुनौला।
हजुर हजुर।
समय संवादको लागि धन्यवाद।
धन्यवाद।
हस्।
Thank.
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.